त आउनुहोस्, हामी एफिसीको पुस्तक पल्टाउनेछौँ, 4 अध्याय र 30 पद हामी पढ्नेछौँ। एफिसीको पुस्तक 4 अध्याय 30 पद। र आउनुहोस् हामी पढौँ एफिसीको पुस्तक 4 अध्याय 30 पद। लेखिएको छ, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। त छोटो खण्ड छ, तर साह्रै ठुलो विषय छ यहाँ, महत्त्वपूर्ण विषय छ तपाईँ र मेरो लागि, हामी सबै प्रभुका जनहरूको लागि। र आज हाम्रो अध्ययनको विषय छ पवित्र आत्मालाई शोकित नपार, पवित्र आत्मालाई शोकित नपार। र तपाईँ र मैले यो सुनेको कुरा होला, हामीले बारम्बार सायद सुनेका छौँ, पवित्र आत्मालाई शोकित पार्नु हुँदैन है, पवित्र आत्मालाई शोकित पार्नु हुन्न। र यसको अर्थ के होला त? आज परमेश्वरको सहायतामै बुझौँ। र महत्त्वपूर्ण प्रश्न त यो हो, अनि यो हामी हरेकले आफूलाई गरौँ कि के मैले आज पवित्र आत्मालाई शोकित पारिरहेको छु? मेरो जीवनबाट पवित्र आत्मा शोकित भइरहनु भएको छ? हामी एफिसियन च्याप्टर 4 भर्स 30 मा छौँ। एफिसियन च्याप्टर 4 भर्स 30। त पवित्र आत्मालाई शोकित नपार। त पहिलो कुरा त हामी के बुझिहाल्छौँ त यो पढ्दाखेरि नै कि पवित्र आत्मालाई शोकित पार्न सकिने रहेछ, होइन त? त्यसैले उहाँले भन्नुभयो शोकित नपार, शोकित पार्न सकिने रहेछ। त पवित्र आत्माको विषयमा एउटा ठुलो भ्रम संसारमा के छ त आज भन्दा पवित्र आत्मालाई धेरैले एउटा शक्ति, सामर्थ्यको रूपमा मात्रै लिन्छन्। तर हामीले बुझ्न आवश्यक छ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। हामी त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मा, जो तीन व्यक्तिहरूमा रहनुहुन्छ तर एक परमेश्वर। यो अद्भुत कुरा छ। हाम्रो मानवीय दिमागले, सोचाइले त्यसलाई पक्रन सक्दैनौँ, तर विश्वास तर मानिलिन्छौँ। पटक पटक बाइबलभरि यो सत्यता प्रष्ट छ। त आज धेरै छन् जसले पिता, पुत्र, पवित्र आत्मा विश्वास गर्दैनन्। कसैले यहोवालाई मात्रै मान्छन्, कसैले पुत्रलाई मात्रै मान्लान्, कसैले पवित्र आत्मालाई मात्रै मान्लान्, अथवा त्रिएक परमेश्वरलाई विश्वास गर्नेहरूमा पनि कोही पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा मात्रै भन्लान्, कोही येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट मात्रै भन्लान्, कोही परमेश्वर, परमेश्वर, परमेश्वर मात्रै भन्लान्। त हामी सजिलै सन्तुलन गुमाउँछौँ। सन्तुलन सधैँ बाइबलमा छ र बाइबलमा जब हामी आउँछौँ हामी सन्तुलित हुन्छौँ। हामी बुझ्दछौँ पिता, पुत्र, पवित्र आत्मा बराबर हुनुहुन्छ, स्वअस्तित्व राख्ने परमेश्वर, तीन व्यक्तिहरू। त पवित्र आत्मालाई तपाईँ र मैले धन्यवाद दिएको कहिले थियो अन्तिम पटक? पवित्र आत्मा तपाईँलाई धन्यवाद छ, पवित्र आत्मा तपाईँलाई महिमा छ। हामी धेरै पटक त्यो गर्दैनौँ। हुन त यसको कारण एउटा यो पनि हो कि पवित्र आत्माको सेवकाई नै के हो त? पितालाई उचाल्नु, पुत्रलाई उचाल्नु। तथापि पवित्र आत्माको भूमिका विश्वासी बीचमा एकदम ठुलो छ। पवित्र आत्मालाई आदर दिने, महिमा दिने होइन, तर धेरै पटक हामी उल्टै उहाँलाई शोकित पार्दछौँ। यो कस्तो अचम्म। त प्रभुले भन्नुभयो पवित्र आत्मालाई शोकित नपार। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ दुखित बन्न सक्नुहुन्छ। अनि कसले पवित्र आत्मालाई शोकित पार्छ त? कसले? हाम्रो यही खण्डमा पनि लेखिएको छ एफिसी 4:30, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। यो प्रभुका जनहरू, विश्वासीहरू, मुक्ति पाएकाहरूलाई लेखिएको। त मुक्ति पाएकाहरू, पवित्र आत्माको छाप लगाइएकाहरू विश्वासीहरूले नै पवित्र आत्मालाई शोकित पार्ने हो। मुक्ति नपाएकोले त त्यो सम्भव छैन। मुक्ति पाएको छैनौँ भने त हाम्रो सम्बन्धै छैन उहाँसँग। पवित्र आत्मामा बास गर्नुहुन्न। परमेश्वर त हामीसँग शोकित हुने होइन, तर क्रोधित हुनुहुन्छ। हाम्रो बिचमा अझै कतिजना भाइ बहिनीहरू छौँ, नयाँ वयस्कहरू छौँ, वृद्ध आमा बाहरू छौँ, मुक्ति पाएका छैनौँ, पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गरेका छैनौँ भने तपाईँले पवित्र आत्मालाई शोकित पार्न सम्भव छ, तर परमेश्वरले भन्नुहुन्छ तपाईँ क्रोधको सन्तान हो। परमेश्वर तपाईँप्रति क्रोधित हुनुहुन्छ। हरेक दिन तपाईँ उहाँलाई क्रोधित पार्नुहुन्छ। तपाईँको त हरेक दिनको विद्रोहको जीवनले क्रोध अनि क्रोध क्रोध थुपार्दैछ। तर खुसीको कुरा आजै तपाईँ पश्चाताप गर्न सक्नुहुन्छ। पाप र पश्चाताप गर्ने, फर्कने, क्षमा माग्ने, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि तपाईँ उहाँमा ग्रहणयोग्य बनिन सक्नुहुन्छ, उहाँको प्रियहरू बन्नुहुन्छ। अनि अब क्रोधका सन्तान होइन, प्रियहरू। तर अब मुक्ति पाएकाहरू हेर्नुहोस् है, तपाईँ र म परमेश्वरलाई चिन्नेहरू, विश्वास गर्नेहरू, मुक्ति पाएकाहरू, हाम्रो पापहरू उहाँको रगतद्वारा क्षमा पारिएका छन्, धोइएका छन्। हाम्रो घर अब स्वर्ग हो, हामी निश्चित छौँ। हामीले रहेछ पवित्र आत्मालाई शोकित पार्ने। कति दुःख लाग्दो कुरा। हामी जो प्रभु भन्छौँ, जो उहाँलाई प्रेम गर्छौँ भन्छौँ, उहाँको छोराछोरी भन्छौँ, अनि हामीलाई खाँचो पर्दा परमेश्वरको आउँछ, पिता प्रभु अब्बा मलाई सहायता गर्नुहोस् भन्छौँ, तर हामी नै रहेछौँ मलाई शोकित पार्ने। यो कस्तो अनौठो अचम्म कुरा कि म, तपाईँ, हामी परमेश्वरलाई, पवित्र आत्मालाई शोकित पार्दछौँ। त प्रभुका जनहरू, के हामी प्रभुलाई शोकित तुल्याइरहेका छौँ आज? उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ, पवित्र आत्माले हाम्रो जीवनमा यति अद्भुत कामहरू गर्नुहुन्छ, उहाँलाई नै हामी दुखित तुल्याइरहेका हुन्छौँ, शोकित पार्दछौँ। हुन पनि यो अचम्मको कुरा छ, हाम्रो संसारको दिनदिनको जीवनमा पनि, हाम्रा सम्बन्धहरूमा पनि हामी भोग्छौँ। हामीलाई जसले बढी माया गर्छ, जसलाई हामी बढी माया गर्छौँ, उसबाटै हामी सजिलै शोकित हुन्छौँ, दुखित हुन्छौँ। नचिने मान्छे त अब नचिने हो के हो होइन, उसले गाली गर्यो भने के छ र, उल्टै उसलाई गाली गरौँला, अथवा हामी एउटा कानले सुनेर अर्को कानले उडाउँला, हामीलाई ठुलो चोट पर्दैन। त्यही जस्तो परमेश्वरको पवित्र आत्मा भनेको छ, जो हामीमा बास गर्नुहुन्छ, सबैभन्दा नजिकको चाहिँ त्यो सम्बन्ध हो कि हाम्रो श्रीमान श्रीमती हामीमा बास गर्छ, हामी सँगै बस्छौँ, तर पवित्र आत्मा जस्तै हामी सँगै रहने सधैँ। यस्तो नजिकको व्यक्ति जो हामीलाई अति प्रेम गर्नुहुन्छ, उहाँलाई हामी बारम्बार शोकित तुल्याइरहने सम्भावना छ। एउटा छोरा रहेछ, यस्तो घटना तपाईँले धेरै सुन्नुभयो होला, घरबाट विद्रोह गरेर निस्केछ, आमा बुवासँग रिसाएछ, विशेष गरी आमालाई एकदमै चोट पुऱ्याएछ, विद्रोह गरेछ। टिनेजर युवा अवस्थामै घर छोडेर हिँडेछ, तर उसको आमाले त अवश्य पनि माया गर्थ्यो, आफ्नो आमा बुवाले त माया गर्न कहिले छोड्दैन छोराछोरीलाई, उनीहरूले जे जस्तो गरे तापनि। अनि आमाले चाहिँ त्यो छोरा बस्ने ठाउँको चाहिँ ठेगाना पत्ता लगाएछ। अनि आमाले चाहिँ हरेक दिन त्यो छोरालाई चिठी लेख्न थालेछ। तर त्यो छोराले त्यो चिठी चाहिँ पाउँथ्यो, लिन्थ्यो, हेर्थ्यो, यो आमाबाट रहेछ, अनि ठ्याक्क साइडमा राखिदिन्थ्यो टेबलतिर कतै, अनि कहिले पनि खोलेर पढ्दैन रहेछ। अनि दिन बित्दै गयो, महिना, वर्ष, त्यो पत्रहरू त अब त्यहाँ चाङ लाग्न थाल्यो। अनि आमाले चाहिँ महसुस गरेछ, यो छोराले चाहिँ खोइ पढे जस्तो लागेन, रिप्लाई केही पनि छैन, केही पनि उसले चाहिँ लेख्दैन। अनि एक दिन के जुक्ति निकाल्नु भएछ आमाले, चिठीको सट्टा एउटा कार्ड पठाउनु भएछ, पोस्ट कार्ड। अनि त्यो पोस्ट कार्ड ट्याक्क घरमा आयो, उसले लिएछ, अनि ठ्याक्क त्यहाँ देखिहाल्यो, चिठी पो खोलेर पढिरहनुपर्छ, पोस्ट कार्डमा ठ्याक्कै त्यहीँ थियो। अनि उसले पढ्न आँखा त्यहाँ गइहालेछ, अक्षर छोराले पढेछ। आमाले भन्नुभएछ, छोरा म तिमीसँग दुखित छु, म शोकित छु, तर म तिमीलाई सधैँ प्रेम गर्छु। त्यो पढेर छोरा एकदम चकित भएछ। त उनले महसुस गर्न थालेछ, हो त साँच्चै मेरो आमाले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई दिनुभएको त्यो हप्कीहरू प्रेमका हप्कीहरू थिए, ती चेतावनीहरू प्रेमका कार्यहरू थिए, तर मैले उहाँलाई शोकित तुल्याएँ। त त्यही जस्तो हामी धेरै पटक पवित्र आत्मालाई गर्दा रहेछौँ, अनि हामी महसुसै गर्दैनौँ, रियलाइजै गर्दैनौँ, आफ्नै तरिकाले जिइरहन्छौँ, पवित्र आत्मालाई शोकित नपार। त यो साह्रै महत्त्वपूर्ण प्रश्न छ। अनि हामी मुक्ति पाएको हरेक दिन यो प्रश्नलाई चाहिँ मनन गर्ने, सोध्ने गर्नुपर्छ कि आज मैले पवित्र आत्मा दुखी तुल्याएँ कि, ओहो मेरो जीवनबाट पवित्र आत्मा शोकित भइरहनु भएको छ कि, म यति प्रेम गर्ने, मलाई यति वास्ता गर्ने, जो मलाई अगुवाई गर्न चाहनुहुन्छ, हरेक पाइलाहरूमा डोर्याउन चाहनुहुन्छ, तर मेरो विचार, बोली, व्यवहारद्वारा मैले उहाँलाई शोकित तुल्याइरहेको छु कि? त के आज हामी पवित्र आत्मा शोकित पारिरहेका छौँ? त परमेश्वर भन्नुहुन्छ पवित्र आत्मालाई शोकित नपार। त हामीलाई माया गर्ने मान्छेको महत्त्व नबुझेर होला सायद, अथवा हामी बिर्सेर हामी त्यो अवस्थामा आइपुग्छौँ। तर आज हामी पवित्र आत्माको प्रेम, उहाँको कार्य जो हामीप्रति छ, हरेक विश्वासीहरूप्रति, त्यसलाई सम्झना गरौँ, नबिर्सौँ। जब हामी उहाँको कार्यहरू जो हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ त्यसलाई सम्झाउँछौँ, प्रेमका कार्यहरू भनौँ न। आफ्नो सन्तानलाई उहाँले प्रेम गर्नुहुन्छ। आमालाई रच्ने परमेश्वरले आमाले भन्दा बढी प्रेम गर्न सक्नुहुन्छ है। बुवालाई सृष्टि गर्ने परमेश्वरले एउटा मानवीय बुवाले भन्दा बढी प्रेम गर्न सक्नुहुन्छ। प्रेमलाई के हो प्रेम? परमेश्वर प्रेम हुनुहुन्छ भनेको छ। जसको परिभाषा नै परमेश्वर, परमेश्वर प्रेम। त उहाँले हामीलाई प्रेम गर्न जान्नुहुन्छ, अगापे प्रेम जुन अरू कसैले गर्न सक्दैन। त उहाँका अद्भुत प्रेमका कार्यहरूलाई आज हामीले बिर्सेर पो हो कि उहाँलाई हामी शोकित पार्छौँ। सरस्वती केही कुराहरू हेरौँ न। यहाँ पहिलो कुरा हामी यहाँ हेर्छौँ, हाम्रो जीवनमा पवित्र आत्माका प्रेमका कार्यहरू आज हामी सम्झना गरौँ। प्रभुका जनहरू, हामी सजिलै बिर्सदछौँ, म सजिलै बिर्सदछु। त नम्बर 1, पवित्र आत्माको प्रेमको कार्य हाम्रो जीवनमा के हो त? पापको विषयमा उहाँले कायल पार्नुहुन्छ। यो प्रेमको कार्य हो। यदि उहाँले पापको विषयमा हामीलाई कायल नपार्नु भएको भए हामीले आफ्नो पाप महसुस सायद गर्ने थिएनौँ, पापबाट पश्चाताप गर्ने थिएनौँ। यूहन्ना 16:8 हेर्नुहोस् त, हामी केही पदहरू पनि सरस्वती हेर्दै जानेछौँ। त यूहन्ना 16:8 हामी जाउँ। त बारम्बार यो विषयलाई हामी याद गरौँ। आजको विषय के हो? पवित्र आत्मालाई शोकित नपार। यूहन्ना 16 अध्याय 8 पदमा लेखिएको छ, अनि जब उहाँ आउनुहुन्छ त उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुन्छ। र धन्यवाद होस् त्यसको लागि, महत्त्वपूर्ण कार्यको लागि। र अझै हाम्रो बिचमा कोही हुनुहुन्छ प्रभुले कायल पार्न बाँकी छ अथवा कायल पारिएका छौँ तर कठोर भइरहेका छौँ, त पापको विषयमा कायल पार्नुहोस्। अनि मुक्ति पाएकाहरूलाई पनि यो गलत हो है, हामी परमेश्वरको विरुद्धमा अघि बढ्छौँ, वचन विपरीत जान्छौँ, यो ठिक होइन है, हामीमा हुने पवित्र आत्माले गवाही दिनुहुन्छ, भन्नुहुन्छ। तर यदि तपाईँ र म मुक्ति पाएकाहरू पवित्र आत्माको त्यस गवाहीलाई होइन म सुन्दिनँ, म मान्दिनँ, इन्कार गर्छौँ, त हामी दुःखलाग्दो अवस्थामा अघि बढ्न थाल्छौँ। त पवित्र आत्मा धन्यवाद होस्, पापको विषयमा, धार्मिकता विषयमा, न्यायको विषयमा कायल पार्नुहुन्छ, घचघचाउनुहुन्छ। त्यो प्रेमको कार्य हो। यो तपाईँ र मेरो साथीभाइहरू जति बेला हामी मुक्ति पाएका थिएन, उनीहरूले हामीलाई घचघचाए। कहिले घचघचाए? ए तिमीले चाहिँ पाप गर्यौ, तिमीले गल्ती गर्यौ, उल्टै हामीलाई पाप गर्नु उक्सायो होला बरु। तर पवित्र आत्माले हामीलाई पापको विषयमा कायल पार्नुभयो, उहाँलाई धन्यवाद छ। नम्बर 2, उहाँको प्रेमको कार्य, पवित्र आत्माको प्रेमको कार्य, नयाँ जन्मको कार्य। तीतसको पुस्तकमा जाउँ हामी, 3 अध्याय 5 पद। तीतस 3 अध्याय 5 पदमा लेखिएको छ, तब हामी आफैले गरेका धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हामीलाई बचाउनु भयो, नयाँ जन्मको स्नान र हेर्नुहोस् है, पवित्र आत्माबाटको नवीकरणद्वारा। यो लाइसेन्स नवीकरण गर्ने भन्न कुरा खोज्या होइन, यो रिजेनेरेट भन्ने शब्द नयाँ गरी जन्माउने भन्न खोजेको, पूर्ण रूपमा नयाँ बनाउने, यो काम पवित्र आत्माबाट भएको। हामीले पाप र पश्चाताप गऱ्यौँ, येशू ख्रीष्टले जुन कलवरी क्रुसमा मुक्तिको काम पुरा गर्नुभएको थियो त्यसमा हामीले विश्वास गऱ्यौँ। येशू ख्रीष्टको कारणले मुक्तिको चाहिँ सम्भव भयो हाम्रो लागि। तर नयाँ गरी जन्माउने काम पवित्र आत्माबाटको, हामीलाई नयाँ सृष्टि बनाउनु भयो। अब हामीमा नयाँ विचार, नयाँ सोच, नयाँ मन, नयाँ चाहनाहरू भएका छन्, कारण पवित्र आत्माले हामीलाई नयाँ गरी जन्माउनु भयो।
र धन्यवाद होस् पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। नम्बर 3, पवित्र आत्माको प्रेमको कार्य हामीमा बास गर्नुहुन्छ, निरन्तर साथ दिनुहुन्छ। उहाँको छाप हामीमा लाइएको छ भने आज एउटा स्ट्याम्प हानेको जस्तै हामी उहाँका हौँ है। रोमीको पुस्तक 8 जाउँ, रोमीको पुस्तक 8 अध्याय 9 पद। त पवित्र आत्माको प्रेमका कार्यहरूलाई सम्झना गरौँ न आज। अति प्रेमिलो दयालु हामीप्रति, अनि उहाँलाई हामी शोकित नपारौँ। रोमी 8 को 9 पदमा लेखिया छ, तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइनौ र आत्मामा हुन्छौ। र कुनै मानिससँग ख्रीष्टको आत्मा अथवा पवित्र आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। त मुक्ति पाएको हरेकमा पवित्र आत्मा हुनुहुन्छ। मुक्ति पाएको दिनमा पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। त हामी कहिले अब एक्लो हुनु पर्दैन, सधैँ उहाँको साथ, सधैँ उहाँको उपस्थिति हामीसँग। हामी संसारको जसो टाढा गए तापनि, अर्कै ग्रहमा गए तापनि यहाँ पवित्र आत्मा हामी सँगै। इमानुएल नामको चाहिँ कार्यान्वयन पवित्र आत्माद्वारा हुन्छ। पवित्र आत्मा हो, येशू ख्रीष्ट हाम्रो बिचमा आउनुभयो, तर पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, परमेश्वर हामीसित। यो कति ठुलो आशिषको कुरा, उहाँको प्रेमको कार्य हो यो। त हामीमा उहाँ बास गर्नुहुन्छ, तर जब तपाईँ र म उहाँलाई शोकित पार्दछौँ, त्यो कति दुःख लाग्दो अवस्था। अर्को कुरा चाहिँ हेर्नुहोस्, नम्बर 4, हामीलाई पवित्र पार्दै लानुहुन्छ। यो पवित्र आत्माको प्रेमको कार्य हो। दिन प्रतिदिन पवित्र पार्दै लानुहुन्छ। यसलाई पवित्रीकरण भनेर अनुवाद भएको छ। हेर्नु दोस्रो थेसलोनिकीको पुस्तकमा, दोस्रो थेसलोनिकी 2:13 पद। र यो बुँदाहरू जब हेर्दैछौँ हामी यो कुराहरू, पवित्र आत्माको प्रेमका कार्यहरू, त्यसलाई हामीले हल्का लिन मिल्दैन। तपाईँ र म जसरी एउटा क्रिस्चियन जीवन, आशिषमय जीवन जिरहेका छौँ भने पवित्र आत्माको प्रेमका कार्यहरूको कारणले नै हो। त्यो बिना हाम्रो जीवन शान्ति बिना, आनन्द बिनाको जीवन हुनेछ। त दोस्रो थेसलोनिकी 2 अध्याय 13 पदमा लेखिया छ, र उनी दोस्रो थेसलोनिकी 2:13, तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले सुरुदेखि नै तिमीहरूलाई मुक्तिका निम्ति चुन्नु भएको छ। आत्माको पवित्रीकरण, पवित्र आत्माले हामीलाई पवित्र पार्दै लानुहुन्छ। दिन प्रतिदिन ख्रीष्ट जस्तै हुनको लागि हामीलाई सहायता गर्नुहुन्छ। पवित्रतामा हामी बढ्दै जान्छौँ। नम्बर 5, पवित्र आत्माको प्रेमको कार्य, यो कति विशेष। धन्यवाद होस् पवित्र आत्मा, धन्यवाद त्यसको लागि कि उहाँले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ अनि संसारमा उहाँ जस्तो शिक्षकहरू कोही पनि छैन। उहाँ जस्तो सर्वोत्कृष्ट शिक्षक हामीलाई सिकाउनुहुन्छ आत्मिक सत्यताहरू। यदि हामी सुन्छौँ भने, सुन्न तयार छौँ भने, उहाँको सेवकाई त्यही हो। त्यसैको लागि उहाँले मण्डलीलाई पवित्र आत्मा दिनुभयो परमेश्वरले। यूहन्ना 14 अध्यायमा जाउँ अब हामी, यूहन्नाको पुस्तक 14 अध्याय 26 पद। त हेर्नुहोस् त, पवित्र आत्माको प्रेमका कार्यहरू कति रहेछन्, एउटा, दुईटा, तिनटा, अझै सबै कुराहरू यहाँ भनिरहन हामीलाई समय छैन। तपाईँले बाइबलभरि हेर्नुहुन्छ भने त धेरै पाइन्छ, एउटा मोटो किताबै लेख्न सायद सकिन्छ पवित्र आत्माको प्रेमका कार्यहरू शीर्षक दिएर। तर अहिले हामी केही कुराहरू सरसर्ती हेर्दैछौँ। यूहन्नाको पुस्तक 14 अध्याय 26 पदमा यसरी लेखेको छ, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई सबै कुराहरूको सम्झना गराउनुहुनेछ। त पवित्र आत्मा हामीलाई सिकाउनको लागि दिइयो। उहाँले हामीलाई सिकाउनुहुन्छ, आत्मिक सत्यताहरूमा डोर्याउनुहुन्छ। उहाँ हामीलाई दान प्राप्त, त्यो पनि पवित्र आत्माले दिनुभएको दान हो। शिक्षकहरू, परमेश्वरले दिनुहुन्छ मण्डलीमा आत्मिक उन्नतिको लागि, सत्यता बुझ्नको लागि। तर अन्ततः सिकाउने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको कार्य भएन भने दान प्राप्त व्यक्तिले सिकाउँदा पनि त्यसको कुनै महत्त्व हुँदैन। त्यसैले मुक्ति नपाएको व्यक्तिले, एउटा प्रभावकारी व्यक्तिले बोले तापनि, वचन बाँडे तापनि बुझ्दैन, किन पवित्र आत्मा हुनुहुन्न, पवित्र आत्माको बास उसँग छैन। त्यसैले येशू ख्रीष्ट करिब 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। येशू ख्रीष्ट स्वयं परमेश्वर स्वयं मानिसको रूपमा आउनुभयो। उहाँले सिकाउनु भयो, उदाहरण दिँदै सिकाउनुहुन्थ्यो, जोस साथ सिकाउनुहुन्थ्यो, सबैले बुझ्ने गरी सिकाउनुहुन्थ्यो। तर के सबैले उहाँलाई विश्वास गरे? उहाँको चेलाहरू भए फटाफट? भएन। तर भिडका भिड उहाँको विरुद्धमा उर्ले, उहाँलाई क्रुसमा टङ्गाए। उहाँको नजिकमा हिँड्नेहरू चेलाहरूले पनि उहाँलाई छोडेर भागे। त ठुलो समस्या हामी देख्छौँ। यो आत्मिक लडाइँ हो। तपाईँले भन्नुहोला नि, मैले जति सिक्नुपर्ने यति चाहिँ वर्ष भयो मुक्ति पाएको, सत्यताहरू सिक्न सकेको छैन। पवित्र आत्मा नराम्रो शिक्षक भएको हुनाले होइन, अथवा वचन बाइबल सिक्न गाह्रो भएको हुनाले पनि होइन। कारण मेरो समस्या, म पवित्र आत्माले शोकित पारिरहेको छु, उहाँलाई काम गर्न म दिइरहेको छैन, उहाँले सिकाउन सक्नुहुन्न। के हामी सिक्न तयार छौँ? उहाँ सिकाउनुहुन्छ, त्यसैको लागि उहाँ पठाइएको हो। तपाईँले एक पाने त हेर्नु 16 अध्यायको 13 पद पनि, यूहन्ना 16:13, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, पवित्र आत्मा, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ। किनभने उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ उहाँ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। सत्यताभित्र डोर्याउनुहुने उहाँ हुनुहुन्छ। र धन्यवाद होस्, हामीलाई सत्यता सिकाउनुहुन्छ, बुझ्ने मनहरू दिनुहुन्छ। पवित्र आत्माको प्रेमको कार्य। नम्बर 6, पवित्र आत्माको प्रेमको कार्य हामीलाई सान्त्वना दिनुहुन्छ। तपाईँ यूहन्ना फेरि एक पाने त पल्टाउनु 14 अध्याय 16 पद, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। नामै शान्तिदाता, शान्ति दिने, इङ्ग्लिसमा कम्फर्टर पनि भनेको छ, सान्त्वना दिने। तपाईँले भन्नुहोला, खोइ मेरो जीवनमा शान्ति भएन, सान्त्वना भएन, सायद तपाईँले मुक्ति पाउनु भएको छैन। पवित्र आत्मा हो नि त सान्त्वना दिने, शान्ति दिने, शान्तिदाता। अनि उहाँ नै छैन जीवनमा, कसरी हुन्छ शान्ति, सान्त्वना? मानवीय प्रयासहरूद्वारा त मिल्दैन। अनि मुक्ति पाएकाले भनौँला मेरो जीवनमा पहिला त शान्ति थियो, आनन्द लाग्थ्यो, अहिले छैन। सायद आत्माले निभाउँदै हुनुहुन्छ। एउटा ठाउँ भनेको छ आत्माले ननिभाओ, उहाँलाई कार्य गर्न मानव एउटा मैनबत्तीले निभाएको जस्तै त्यो बल्नु पर्ने हो, त्यसको काम उज्यालो दिनुपर्ने हो, त निभाउन खोज्छौँ, काम गर्न दिँदैनौँ। आत्मालाई ननिभाओ, त शान्तिदातालाई शोकित नपार। उहाँलाई शोकित पारेर उहाँको कार्य हाम्रो जीवनमा हुन सक्छ होला? यो अद्भुत कुरा छ कि परमेश्वर कहिले जबरजस्ती गर्नुहुन्न। स्वस्फूर्त रूपमा हामीले उहाँलाई काम गर्न दिएको उहाँ चाहनुहुन्छ। उहाँ आउनुभएको छ हामीमा बास गर्न, उहाँ हामीमा काम गर्न तयार हुनुहुन्छ। प्रेमको कार्यहरू प्रशस्त छन्, गर्न तत्पर हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। तर हामी नै धेरैपल्ट दिँदैन रहेछौँ, उहाँलाई शोकित पार्छौँ। हाम्रो जीवनमा पापहरू हुन्छन्, वचन अनुसार जिउँदैनौँ, शोकित पार्छौँ, उहाँलाई काम गर्न स्वतन्त्रता दिँदैनौँ, त सान्त्वना हाम्रो जीवनमा हुँदैन। मलाई कसले सान्त्वना देला? कहाँबाट सान्त्वना पाउला? पवित्र आत्मा हुनुहुन्छ तपाईँमा, उहाँले यो सान्त्वना दिने। नम्बर 7, हामीलाई सामर्थ्य दिनुहुन्छ। उहाँको प्रेमको कार्य हो यो। हामी कसैलाई सामर्थ्य चाहिएको छ? हामी एफिसीमा फर्कौँ, हेर्नुहोस् एफिसी 3:16 पद। तपाईँ कमजोर दुर्बल महसुस गर्नुहुन्छ, सामर्थ्य दिने त पवित्र आत्मा हुँदो रहेछ नि त। एफिसी 3 अध्याय 16 पदमा हामी पवित्र आत्माको अर्को प्रेमको कार्य पाउँछौँ कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीहरूले भित्री मानिसमा बल पाउन सक। र यो हरेक बुँदाको धेरै खण्डहरू त्यहाँ छन्, तर हामी एउटा दुईटा मात्रै हेर्दैछौँ समयलाई बचाउँदै। र उहाँले हामीलाई सामर्थ्य दिनुहुन्छ, भित्री मानिसमा बल दिनुहुन्छ।
आफूलाई कमजोर महसुस हामी गर्छौँ भने पवित्र आत्मा कहाँ आउनुहोस्, उहाँलाई बिन्ती गर्नुहोस्, हाम्रो पापहरू पश्चाताप गर्नुहोस्। हाम्रो जीवनमा केही पापहरू छन् कि, उहाँलाई शोकित पारिरहेका छौँ कि? र अहिले एकैछिनमा हामी हेर्नेछौँ कसरी हामी उहाँलाई शोकित पारिरहेका हुँदो रहेछौँ त। तर अहिले हामी हेर्दैछौँ पवित्र आत्माका प्रेमका कार्यहरू। यति धेरै प्रेम गर्नुहुने परमेश्वरलाई, पवित्र आत्मालाई हामी किन शोकित पार्छौँ? नपारौँ न। नम्बर 8, हामीलाई अगुवाई गर्नुहुन्छ। रोमी 8मा जानुहोस्, रोमी 8:14 पद। अगुवाई, कसरी अघि बढ्ने, कसरी जिउने, कहाँ जाने, पाइलाहरू हाम्रो डोर्याउन उहाँ समर्थ हुनुहुन्छ। रोमी 8:14 लेखिएको छ, किनकि जतिजना परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा डोर्याइन्छन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। उहाँले हामीलाई डोर्याउन सक्नुहुन्छ, चाहनुहुन्छ। भोलिको विषयमा चिन्ता फिक्री हामी गर्नु पर्दैन। हामी कतिजना चिन्तित छौँ होला, धेरै मानिसहरूमा त्यो हुन्छन्। भोलिको विषयमा, हाम्रो पढाइको विषयमा, जागिरको विषयमा, परिवारको विषयमा, विभिन्न थोकहरूको विषयमा चिन्ता फिक्री। तर परमेश्वरले, पवित्र आत्माले अगुवाई गर्न सक्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर, सबै कुराहरू जान्नुहुन्छ। साँच्चै हाम्रो ज्ञानको सीमितताले गर्दा पनि हो, हामी राम्रो योजनाहरू बनाउन सक्दैनौँ, आफूलाई शरीरमा डोर्याउन सक्दैनौँ, होइन र? मानव उदाहरणको लागि यो वर्षभरि के के हुन्छ तपाईँको जीवनमा, नेपाल देशमा के के हुन्छ, काठमाडौँमा के के हुनेछ, तपाईँलाई थाहा हुने हो भने, जानकारी हामीलाई हुने हो भने हामी त्यही अनुसार प्लानिङ गर्न सक्थ्यौँ नि त, गर्ने थियौँ। तर हामीलाई थाहा छैन, हाम्रो ज्ञान सीमित छ, भरे के हुन्छ भने थाहा छैन, एक वर्षभरिको कुरै छोडिदिउँ। हामी सीमित ज्ञान भएको मान्छेले प्लानिङ गर्नु, योजना बनाउनु, आफूलाई डोर्याउन खोज्नु भन्दा सबै कुरा जान्नु नै परमेश्वरलाई, उहाँको अगुवाई खोज्नु बुद्धिमानी हो। त्यो कुरा हामी यहाँ बुझ्छौँ, बुझौँ। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। यो प्रेमको कार्य हो। उहाँले हामीलाई अगुवाई गर्नु नहुँदो हो त हामी पनि संसारका मानिसहरू जस्तै अन्यलतामा, आशिषविहीनको जीवनमा, आनन्द बिनाको जीवनमा हुने थियौँ। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको अगुवाई पाउनु भएको छ? को कोले अनुभव गर्नुभएको छ? पवित्र आत्मा अगुवाई अनुभव गर्नुभएको छ? मेरो आफ्नो जीवनलाई फर्केर हेर्दा म धेरै त्यस्तो खण्डहरू, जीवनका ती पोइन्टहरू देख्दछु जो मेरो लागि जीवनका टर्निङ पोइन्टहरू, मोडहरू भए, जहाँ पवित्र आत्मा अगुवाई मैले पाएँ। यदि त्यो नपाएको भए फरक अवस्थामा जीवन अघि बढ्ने थियो। आफ्ना पुत्रहरूलाई, सन्तानहरूलाई उहाँले अगुवाई गर्नुहुन्छ अनि हामीलाई अगुवाई गर्नुहुन्छ। यसको मतलब हामी सिद्ध हुने, हामी सिद्ध छौँ, सब ठिक छौँ भने अगुवाई गर्नुहोस् त गर्नु त्यो होइन। हामी सबै सिद्धतातर्फ अघि बढ्दैछौँ अनि त्यो काम पनि उहाँले गर्नुहुन्छ। तर ठुलो कुरा के हो त? राजी हुनु। म तत्पर छु प्रभु, म यहाँ छु, म आत्मसमर्पण गर्छु, मेरो आफ्नो इच्छा होइन, तपाईँको इच्छा जे छ त्यो पुरा होस् प्रभु। अनि उहाँले अब डोर्याउन थाल्नुहुन्छ। अनि हामी जसरी उहाँले डोर्याउनुहुन्छ, एउटा पाइला देखाउनुहुन्छ, अर्को पाइला देखाउनुहुन्छ, त्यो देखाएको पहिलो पाइलालाई पालन गरौँ आज्ञाकारिता साथ, विश्वास साथ। अनि अर्को देखाउनुहुन्छ, अनि अर्को देखाउनुहुन्छ। हामीले कुरा बारम्बार सुनौला सायद, तर त्यसलाई कार्यान्वयन गरेका छौँ त? अनि वयस्क अनि वृद्ध भएपछि त्यो चेन्ज हुने होइन। परमेश्वर अगुवाई शैली जीवनभरि त्यही हो। युवाहरूलाई, वयस्कलाई, वृद्ध सबैलाई त्यही नै हो। कसरी अघि बढ्ने? म वयस्क छु, म वृद्ध अवस्थातिर जाँदैछु, के गर्ने अब? परमेश्वरको अगुवाई खोज्ने, विश्वास साथ पाइला चलाउने। उहाँले अगुवाई गर्नुहुन्छ। प्रभु धन्यवाद होस्, उहाँले अगुवाई गर्नुहुन्छ। नगर्नु भएको हामी कहाँ हुन्थ्यौँ, कस्तो अवस्थामा हुन्थ्यौँ होला, हामी कल्पना गर्न सक्दैनौँ। र यति प्रेम गर्ने परमेश्वर, अगुवाई गर्ने, डोर्याउने परमेश्वरलाई हामी शोकित पुर्याउँदा रहेछौँ, शोकित पार्दछौँ। अर्को कुरा हामीलाई उहाँले फलवान पनि पार्नुहुन्छ। भेद 1:8, उहाँको सामर्थ्यमा मात्रै हामी फलवान हुन सक्छौँ। हाम्रो सेवकाई उहाँको सामर्थ्यद्वारा मात्रै गर्न सकिन्छ। त हामी सेवा गर्छौँ, परमेश्वरको कार्य गर्छौँ, तर फलवान पार्ने पवित्र आत्मा हुनुहुन्छ, फल दिने पवित्र आत्मा हुनुहुन्छ। त्यो हामी नबिर्सौँ। अनि अन्तिम कुरा हामी हेर्नेछौँ 10 नम्बर, हामी सँगै बोझ बोक्नुहुन्छ, हामी सँगै बोझ बोक्नुहुन्छ। यो कति अद्भुत अचम्म लाग्दो कुरा छ। हेर्नुहोस् त्यहाँ रोमी 8 अध्यायमा हामी छौँ, 26 र 27 पद हेर्नुहोस्। त पवित्र आत्मा हामीप्रति यति दयालु प्रेमिलो हुनुहुन्छ कि हाम्रो जीवनका बोझहरू, सङ्घर्षहरू, कठिनाइहरू उहाँ जान्नुहुन्छ मात्र होइन, हामी सँगसँगै बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। बरु हामी त्यसरी प्रार्थना गर्न जान्दैनौँ धेरै पटक। रोमी 8:26 पद, अनि यही प्रकारले आत्माले पनि हाम्रो कमजोरीहरूमा सहायता गर्नुहुन्छ। प्रभु धन्यवाद, पवित्र आत्मा धन्यवाद। किन हामीले के प्रार्थना कसरी गर्ने हो सो हामी जान्दैनौँ, धेरैपल्ट जान्दैनौँ हामी कसरी गर्ने, के गर्ने। बोझले हामीलाई थिचेको छ, अन्यलतामा छ, केही सोच्न सक्दैनौँ। तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्छ। यो कस्तो व्यथा हो थाहा छैन, मानिसले बुझ्ने शब्दहरू यति मात्र दिन यहाँ सकियो, बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के हो जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। बरु हामी प्रार्थना गर्न जान्दैनौँ, तर हाम्रो बोझहरू बुझ्दै हाम्रो सट्टामा बोलिदिनुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। अनि उहाँले सधैँ परमेश्वरको इच्छा मुताबिकै गर्नुहुन्छ नि त। त्यो कतिलो प्रेमको कार्य। तपाईँले त्यस्तो कहिले भएको छ? कुनै अफिसको कार्यालयमा काम गर्न जानु पर्यो अथवा कोहीसँग बोल्नु पर्यो, हामी कहिलेकाहीँ जान्दैनौँ बोल्न, के भन्ने होला, कसरी बोल्ने, अलिक ठुलो मान्छेहरूसँग कसरी बोल्ने। तर कोही अलिकति सिपालु व्यक्ति छ, ए भनिदेऊ न, तिमी भन्दैन, बोलिदेऊ न, मेरो सट्टामा बोलिदेऊ न, मेरो यो कुरा छ बोलिदेऊ न। पवित्र आत्मा हाम्रो लागि बोल्नुहुन्छ, अन्तर्विन्ती गरिदिनुहुन्छ। हामी सँगै बोझ बोक्नुहुने पवित्र आत्मा हुँदो रहेछ। अनि त्यही पवित्र आत्मालाई तपाईँ र म शोकित पार्दो रहेछौँ। त्यसैले प्रभुले भन्नु पर्यो एफिसमा भएको विश्वासीहरूले हामीलाई पनि पवित्र आत्मालाई शोकित नपार। आज यो मेरो लागि, तपाईँको लागि त पवित्र आत्मा यदि धेरै प्रेमका कार्यहरू छन्, हामीले 10वटा मात्र सरस्वती हेऱ्यौँ। तपाईँले आफ्नो समयमा अध्ययन गर्नुहोस्, कति छन् कति छन् उहाँका ती अद्भुत प्रेमका कार्यहरू। अनि त्यसको सट्टामा तपाईँ र हामी के गर्छौँ त? परमेश्वरले पवित्र आत्माले हामीलाई यति धेरै प्रेमका कार्य गर्नुहुन्छ, अनि सट्टामा हामी के गर्छौँ? उहाँलाई दुखित तुल्याउने कार्यहरू गर्दछौँ, उहाँलाई शोकित पार्ने कार्यहरू। त्यसैले अब अर्को सूचीमा जाउँ। अब हाम्रो जीवनका पवित्र आत्मालाई शोकित पार्ने कार्यहरू के के रहेछ हेरौँ न। अब यसको लागि हामी एफिसीको 4 अध्यायमा फर्केर आउँ र कसरी मैले शोकित पारिरह हुँदो रहेछु त पवित्र आत्मालाई? यति धेरै मलाई वास्ता प्रेम गर्ने, यति धेरै मेरो जीवनमा प्रेमका कार्य गर्नुहुने परमेश्वरलाई, पवित्र आत्मालाई मैले कसरी शोकित पारिरहेको रहेछु त? त एफिसी 4 अध्याय 17 पदबाट हामी हेर्दै जाउँ। नम्बर 1, मुक्ति नपाएकाहरू झैँ मनको व्यर्थतामा हिँडेर। एफिसी 4:17 भन्दछ, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। अझै पढ्दै जाउँ 18 पद, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ। Ephesians chapter 4 verse from verse 17, एफिसी 4:17 पदबाट अब 18, किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धापनाको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसा साथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको वशमा सुम्पेका छन्। तर तिमीहरूले ख्रीष्टलाई यसरी सिकेका छैनौ। त मुक्ति नपाएकाहरूले पो त्यसरी जिउने हो, तर हामी पनि मुक्ति पाएकाहरू झैँ जिउन पुग्ने रहेछौँ। त्यसैले यहाँ भन्नु पर्यो 17 पदमा, अरू अन्य जातिहरू जस्तो अथवा मुक्ति नपाएकोहरू जस्तो नहिँड, त्यो सम्भावना छ, त्यसैले नगर जो आफ्नो मनको व्यर्थतामा चल्दछन्। त अब जाँच्नुपर्ने कुरा मैले यहाँ पाएँ मेरो आफ्नो जीवनमा, तपाईँले पाउनुभयो आफ्नो जीवनको लागि कि म मुक्ति नपाएको जस्तै जिरहेको छु, मनको व्यर्थतामा चलाइएको छु, कि परमेश्वरको वचनद्वारा चलाइएको छु, पवित्र आत्माको अगुवाईद्वारा चलाइएको छु, कि मानिसहरूको व्यर्थता, फिलोसफीहरू, जीवनप्रति उनीहरूको चाहिँ धारणाहरू, यसो गर्ने हो जीवन, यो गर्ने हो, पैसा कमाउने, मनोरञ्जन गर्ने, यसरी जिउने हो। मनको व्यर्थता। त हामी मुक्ति पाएका छौँ, अझै त्यसरी जिरहेका छौँ भने पवित्र आत्मालाई शोकित पारिरहेका छौँ। त त्यहाँ भिन्नता देखिनु पर्ने रहेछ। अनि हामीले बारम्बार सुनिरहेका हुन्छौँ यो कुरा, तर सुनेर मात्रै हुँदैन, जीवन हाम्रो बदलिनु पर्ने रहेछ। मुक्ति नपाएकाहरू चाहिँ मनको व्यर्थतामा हिँड्छौँ भने पवित्र आत्माले शोकित पारिरहेका छौँ। नम्बर 2 हेर्नुहोस् अब 21 पदमा, येशूमा भएको सत्यता अनुसार यदि तिमीहरूले साँच्ची नै उहाँको सुनेका छौ, अनि अझ हेर्नुहोस् त 21 पद, उहाँद्वारा सिकाइएका छौ भने। नम्बर 2, मेरो जीवनका पवित्र आत्माले शोकित पार्ने कार्यहरूमध्ये नम्बर 2 के हो त? ख्रिस्टको चेलापनमा अघि नबढेर, ख्रिस्टको चेलापनमा नबढ्नु, ख्रिस्टद्वारा नसिक्नु, ख्रिस्ट जस्तै बनिँदै नजान्नु। के हामी उहाँबाट सिकेका छौँ? र येशू ख्रिस्टबाट सिक्नु भनेको ज्ञानको ट्रान्सफर मात्र होइन, ज्ञानको आदान प्रदान होइन, तर जीवनै ख्रिस्ट जस्तै बनिँदै जाने। चेला भने त्यो गुरु जस्तै बन्दै जाने। त तिमीहरूले ख्रिस्टलाई अथवा उहाँद्वारा सिकाइएका छौ भने, चेलापनमा अघि बढेका छौँ भने त्यसरी जिउन सक्छौँ। तर चेलापनमा जसरी अघि बढ्नुपर्ने बढेका छैन भने शोकित पार्छौँ। हिब्रू 5:11-14 भनेको छ, यो समयअनुसार त तिमीहरू शिक्षकहरू हुनुपर्ने थियो, तर अहिलेसम्म पनि दुधे बालकै छौ। त खँदिलो खानेकुरा खान नसक्ने अवस्था, दुधै चाहिने, सामान्य कुराहरू मात्रै बुझ्ने, गहिरा कुराहरू बुझ्न नसक्ने। त जब मेरो अवस्था त्यो हुन्छ, पवित्र आत्मालाई म शोकित तुल्याउँदछु। उहाँको इच्छा यो हो, हामी बढ्दै जाउँ, परिपक्वतामा बढ्दै जाउँ, ख्रिस्ट जस्तै बनिँदै जाउँ। त नम्बर 3 हामी देख्छौँ यहाँ अब 22 पदमा, पुरानो मान्छेलाई नफालेर। प्रभु फाल्नु भन्नुहुन्छ, हामी फाल्दैनौँ। एफिसी 4 अध्याय 22 पद अनुसार तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो चाहिँ धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ। पुरानो मान्छेलाई फाल्नु भनेको के हो? फेरि पुरानै स्वभावमा, पुरानो शैलीमा नजिउनु। त हामी त्यो गरिरहेका छौँ, पुरानै स्वभाव, पुरानै चाहनाहरूमा जिरहेका छौँ, पवित्र आत्मा शोकित पारिरहेका छौँ। अब नयाँ मानिसलाई त परमेश्वरको वचन मनपर्छ, हरेक दिन वचन पढ्न, प्रार्थना गर्न मनपर्छ, त्यो चाहना हुँदछ। म ख्रिस्ट जस्तै बनिँदै जाउँ भन्ने चाहना हुन्छ। नयाँ मान्छेको चरित्र त्यो हो, ख्रिस्टमा नयाँ बनाइएको व्यक्तिको चरित्र त्यो, तर त्यो छैन। उल्टै बाइबल कति पढ्नु, अनि खालि हामी जागिर जागिर, पढाइ पढाइ, काम काम व्यस्त छौँ। बिहान अथवा बेलुका अथवा दिउँसो कुनै एउटा समय बाइबल पढ्ने हाम्रो समय छैन, त प्रार्थना गर्ने हामीसँग समय छैन। त्यो एउटा आधारभूत, त्यो एउटा साधारण कुरामा हामी चुक्छौँ अनि हामी सायद छक्क पर्छौँ, मैले कहाँ प्रभुलाई शोकित तुल्याएँ, मैले कसरी पवित्र आत्मालाई शोकित तुल्याएँ? चर्च त आइरहेको छु, बाइबल पढी चाहिँ समातिरहेको छु, भजन मलाई गाउन आउँछ, म दशंश भेटी दिन्छु। होला तपाईँले मुक्ति पाउनु भएको छ, हो तपाईँ आज यदि मर्नुभयो भने सायद तपाईँ स्वर्गै जानुहुन्छ, तर त्यो कुरा होइन। यो के कुरा हो त? पवित्र आत्माले शोकित नपार भन्ने कुरा हो। मुक्ति पाएर पनि शोकित पार्ने सम्भावना रहेछ। तर एउटा नयाँ गरी मुक्ति पाएको व्यक्तिले होइन मैले मुक्ति पाइहालेँ, म स्वर्ग गइहाल्छु, अब जसरी जिएनुहुन्छ त्यो कहिले पनि भन्दैन। त्यो नयाँ जीवनको चरित्र होइन, त्यो पुरानो मानिसको स्वभाव हो। त्यसलाई फालिदेऊ, त्यसलाई हटाओ। अझै पनि हामीमा पुरानो मानिस छ जो चाहिँ धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ, होइन त? त ठुलो चुनौती छ तपाईँ र मेरो लागि। नम्बर 4, 23 र 24 पद अनुसार नयाँ हुँदै नजानु। त्यसो गर्दा पनि हामी उहाँलाई शोकित तुल्याउँछौँ। नयाँ हुँदै नजानु। तपाईँले हेर्नुहोस् 23 पद, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ अनि त्यस नयाँ मानिसलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ। प्रभुको इच्छा यो। त्यसैले सबै कुरा जोडिएको विषय हो। अनि तपाईँ पढ्दै जानुहुन्छ, त्यसैले 24, 25, 26 अनि 30 पदमा आएर त्यसले भन्नु पर्यो, परमेश्वरको पवित्र आत्मा शोकित नपार। अनि 5 अध्याय पनि जोडिएको देखिन्छ। त 23 र 24 पद अनुसार हामी के बुझ्छौँ त? नयाँ हुँदै नजानु, धार्मिकता र पवित्रता हामी नयाँ हुँदै जानु छ है। त्यो हुँदैन भने हामी शोकित पारिरहेका छौँ। अब त्यसपछि लामो खण्ड छ यहाँ 25 देखि 32 पदको खण्ड, तर यसको सार चाहिँ के हो त? विश्वासीहरू बिचको आपसी सङ्गति सम्बन्ध यहाँ देखिन्छ। जस्तो 25 पदले भन्छ, यसकारण झुटलाई फालेर तिम्रो हरेकले आफ्नो छिमेकीसँग साँचो बोल, किन हामी एकअर्काको अङ्गहरू हौँ। मुक्ति पाएकोहरू बिचको कुरा गरेको। रिसाओ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्, अनि शैतानलाई ठाउँ नदेऊ। जसले चोर्दथ्यो अबदेखि त्यसले नचोरोस्, तर बरु आफ्नो हातले असल काम गर्दा त्यसले मेहनत गरोस्। जसलाई खाँचो छ उसलाई तिनीहरूलाई त्यससँग केही होस्। तिमीहरूको मुखबाट कुनै कुवचन ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही कुरा मात्र निस्कोस् र यसले सुन्नेलाई अनुग्रह प्रदान गरोस्। त हाम्रो आपसी सङ्गति, आपसी सम्बन्ध यदि ठिक छैन भने पवित्र आत्मालाई शोकित पारिरहेका छौँ। 30 पद, अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ। 31 पद, सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट हटेका हुन्। अनि एकअर्काप्रति दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। त हाम्रो आपसी सङ्गति, आपसी सम्बन्ध पनि ठिक हुनुपर्ने रहेछ। त्यो नहुँदा पवित्र आत्मा शोकित बन्नुहुन्छ। 6 नम्बर, एफिसी 5:1 र 2 पद अनुसार ख्रिस्ट जस्तै नजिउनु। त मेरो जीवनमा पवित्र आत्मालाई शोकित पार्ने कार्यहरू हामी हेर्दैछौँ। हाम्रो जीवनमा उहाँको प्रेमको कार्यहरू छ, तर त्यसको सट्टामा हामी के गर्छौँ? उहाँलाई शोकित पार्ने कार्यहरू। ख्रिस्ट जस्तै नजिउनु। एफिसी 5:1 र 2 पद, यसकारण तिमीहरू प्रिय छोराछोरी जस्ता परमेश्वरका देखासी गर्नेहरू हो र प्रेममा हिँड, जसरी ख्रिस्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति परमेश्वरका अर्पण गर्नुभयो। त्यसरी ख्रिस्ट जस्तै जिउनु पर्ने, त्यसको लागि हामी नयाँ गरी जन्माइयौँ, तर त्यो भएन। पवित्र आत्मा जो हामीमा बास गर्नुहुन्छ उहाँ शोकित बन्नुहुन्छ। त हामी के ख्रिस्ट जस्तै जिइरहेका छौँ? अर्को कुरा, पवित्र जीवन नजिउँदा पनि हामी उहाँलाई शोकित पार्छौँ। 3 पददेखि 14 पदहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समयमा अझै त्यसलाई विस्तृतमा पढ्नुहोस्। जस्तो 3 पद हेर्नुहोस्, तर जस्तो पवित्र जनलाई सुहाउँछ त्यस्तै तिमीहरूको बिचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसँग पनि नलियोस्। 4 पद, न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी, यी सुहाउने कुराहरू होइनन्, तर बरु धन्यवाद चढाइयोस्। किन तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रिस्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। 8 पद, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो। यो पनि चाखलाग्दो कुरा छ। अन्धकारमा थियो होइन कि अन्धकार थियो, हामी आफै अन्धकार। तर प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिमा होइन ज्योति हौ। ज्योतिका सन्तानहरू जस्तै हिँड। यी सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ। प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर। र पवित्र जीवन जसरी जिउनु पर्ने, जुन जीवनमा हामीलाई बोलाइएको छ त्यो नजिउँदा पवित्र आत्मालाई हामी शोकित पार्दछौँ। त्यसपछि अब हेरौँ हामी 8 नम्बर बुँदामा एफिसी 5:15-17 छ, प्रभुको इच्छा खोज्दै बुद्धिमान भई नहिँड्नु। प्रभुको इच्छा खोज्दै बुद्धिमान भएर हिँड्नु पर्नेमा त्यो नगर्दा उहाँ शोकित बन्नुहुन्छ। 15 पद, यसकारण तिमीहरू होसियारसँग हिँडिरहेका छौ कि छैन हेर, बुद्धिहीन जस्ता होइन तर बुद्धिमान जस्ता हिँड। समय खेर जान नदेऊ, किनकि तिन दिनहरू खराब छन्। यसकारण मूर्ख नहौ तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। समयहरू खराब छन्, ख्रिस्टको दिन आउँदैछ, संसार घटनाक्रम यो त्यो हामीलाई देखाउँदछ। कि हामी प्रभुको इच्छा खोज्दै बुद्धिमानी भई हिँडिरहेका छौँ। नम्बर 9, पवित्र आत्माको नियन्त्रण अथवा भरपुरीमा नजिएर हामी उहाँलाई शोकित पार्छौँ। पवित्र आत्माको भरपुरीमा नजिएर, उहाँको नियन्त्रणमा नजिएर। 18 देखि 20, अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ तर आत्माले भरपुर हो।
आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा कुरा गर र प्रभुका निम्ति आफ्नो हृदयमा गाऊ र भजन गर। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। परमेश्वरको डरमा आफूलाई एकअर्काको अधीनतामा सुम्प। त पवित्र आत्मालाई शोकित जुन पार्ने समस्या यदि तपाईँ र ममा छ भने त्यसको मेडिसिन, औषधि, समाधान के हो त? उहाँको नियन्त्रणमा, उहाँको भरपुरीमा जिउनु। किन उहाँको नियन्त्रणमा हामी जिउँछौँ भने हाम्रो जीवन उहाँलाई शोकित पार्ने जीवन त अवश्य हुँदैन। त या त तपाईँ र म उहाँलाई शोकित पार्ने जीवन जिरहेका छौँ, या त उहाँको भरपुरी नियन्त्रणमा जिरहेका छौँ। त नम्बर 10 अन्तमा पवित्र आत्मा शोकित पार्ने अर्को कार्य के हो थाहा छ? प्रेरित 7 अध्यायमा पाउँछ हामी यहाँ। प्रेरित 7:51 जाउँ। र वास्तवमा यी सबै जति अगाडि हामीले हेऱ्यौँ पवित्र आत्माले शोकित पार्ने कुराहरू, ती सबैलाई यसले समेट्छ। वास्तवमा यही पदले प्रेरित 7:51 पद हेर्नुहोस् त यहाँ। प्रेरित 7 अध्याय 51 पद, हे कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू, तपाईँहरू सधैँ पवित्र आत्माको के गर्नुहुन्छ? सामना गर्नुहुन्छ। त्यो कडा शब्द हो, सामना। जस्तो तपाईँका पिता पुर्खाले गरे त्यसै तपाईँहरू पनि गर्नुहुन्छ। अनि साँच्चै हामी पनि धेरैपल्ट त्यो गर्दछौँ, पवित्र आत्माको सामना गर्नु। तपाईँ र म पवित्र आत्माको सामना गर्छौँ, अर्थात् उहाँको विरुद्धमा खडा हुने, उभिने। मानव कि दुईजना कुरा गर्दै बसिरहेको छ टेबलमा, हेर्नुहोस् है, कल्पना गर्नुहोस्, मजाले भलाकुसारी गरिरहेछन्, दुईजना कुरा गरिरहेछन्, बोलिरहेछन्। अचानक कुरा चाहिँ के हुन थाल्यो त? अलिकति झगडामा त्यो चाहिँ बदली हुन थाल्यो। अनि एउटा व्यक्ति झुलुक्क उठ्छ अनि चाहिँ रिसाउन, गाली गर्न थाल्छ। सामना गर्नु, पवित्र आत्माको चाहिँ विरुद्ध खडा हुनु, उभिनु, उहाँको नियन्त्रणलाई चाहिँ मा अघि नबढ्नु, नियन्त्रणमा आफूलाई नछोड्नु। रेजिस्ट भन्ने शब्द छ इङ्ग्लिसमा। त एकदम छोड्नु पर्ने उहाँको नियन्त्रणमा आफूलाई नछोड्नु, उल्टै सामना गर्नु, उहाँको वचनलाई सामना, उहाँको अगुवाईलाई सामना। होइन म यसरी जिउँछु, वचनमा प्रश्न छ होइन म यसरी जिउँछु, श्रीमान श्रीमती सँगै होइन म यसरी जिउँछु, परिवार एकसाथ होइन म यसरी जिउँछु, वचनमा यस्तो छ होइन म यसरी जिउँछु। सामना, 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 खडा जुरुक्क हामी पनि उठ्छौँ, हो र यस्तो हो र, होइन होइन मेरो आफ्नै कुरा छ। वास्तवमा गरेको त्यही नै हुने रहेछ। के पवित्र आत्मा शोकित बन्नुहुन्न? उहाँले हामीलाई अगुवाई गर्न चाहनुहुन्छ, मलाई अगुवाई गर्न चाहनुहुन्छ, वचनको सत्यताहरू प्रकट गर्नुहुन्छ। यो है सत्यता, जिउने तरिका यो है, हामीलाई प्रेम गर्नुहुन्छ, सामर्थ्य दिनुहुन्छ, सबै गर्नुहुन्छ। हामी के गर्छौँ? को खोइ के हो, होइन म मान्दिनँ, जुरुक्क उठ्छौँ उहाँको अगाडि, उहाँको सामना गर्छौँ। कति दुःख लाग्दो कुरा, उहाँलाई शोकित पार्छौँ। तपाईँ र मेरो अवस्था धेरैपल्ट यही हुन्छ। प्रभुका जनहरू के आज हामी शोकित पारिरहेका छौँ? अनि सधैँ हामीले याद गर्न आवश्यक छ, पवित्र आत्मालाई शोकित पारेर, उहाँलाई रुवाएर भनेको हिसाबले, उहाँ त रुनुहुन्न त्यस अर्थमा, तर शोकित पारेर हाम्रो जीवनमा हाँसो आनन्द हुन सक्दैन, शान्ति चैन हुने कहिले हुनेवाला छैन। त्यो बिर्सिदिउँ, त्यसमा हामी भ्रममा नपरौँ। यदि प्रेम वास्ता गर्ने परमेश्वर, प्रेमका कार्यहरू बदलामा हामी गर्छौँ शोकित पार्ने कार्यहरू, शोकित पार्ने कार्यहरू। अनि छक्क पर जब हाम्रो जीवनमा शान्ति छैन, आनन्द छैन, पवित्र आत्मा शोकित पार्छौँ, हाम्रो जीवन पनि शोकमय हुने निश्चित छ। मेरो जीवन शोकमय हुने निश्चित छ। पवित्र आत्मालाई शोकित नपार। अनि कसरी नपार्ने त? राम्रो प्रश्न हो, त बुझ्न गाह्रो छैन। जसरी अघि हामीले हेऱ्यौँ भर्खरै 10वटा सरसर्ती, हाम्रो जीवनमा हामी के के गरिरहेको हुन्छ पवित्र आत्मालाई शोकित पार्ने कुराहरू हो, त्यो कुराहरू अब नगरौँ, त्यसलाई अब सकारात्मक बनाऊ। अनि हामी उहाँलाई शोकित पार्दैनौँ। जस्तो उदाहरणको लागि नम्बर 1 हामीले हेरेका थियौँ, हामी मुक्ति नपाएका र झैँ मनको व्यर्थमा हिँड्छौँ अनि उहाँलाई शोकित पार्छौँ। त्यसो भए अब त्यो नगरौँ, अनि उहाँलाई हामी शोकित पार्दैनौँ नि त। बुझ्न गाह्रो त छैन धेरै। मुक्ति नपाएकाहरू झैँ मनको व्यर्थतामा नहिँडौँ, यदि उहाँलाई शोकित नपार्ने हो भने। हामी मध्ये आज कोही गम्भीर छौँ, ओहो मैले उहाँलाई शोकित पारिरहेको रहेछु, सायद मलाई यति प्रेम गर्नुहुन्छ, म शोकित पार्न चाहन्न, त्यसो भए यसो गर्नुहोस् न, मुक्ति नपाएका र झैँ मनको व्यर्थ नहेर्नुहोस्, मन नहिँडु। नम्बर 2, ख्रीष्टको चेलापनमा अघि बढौँ। नम्बर 3, पुरानो मान्छेलाई फालौँ। नम्बर 4, नयाँ हुँदै जाउँ धार्मिकता र पवित्रतामा। नम्बर 5, आपसी सङ्गति सम्बन्धलाई ठिक पारौँ, ठिक राखौँ। नम्बर 6, ख्रीष्ट जस्तै जिउँ। नम्बर 7, पवित्र जीवन जिउँ। नम्बर 8, प्रभुको इच्छा खोज्दै बुद्धिमान भई हिँडौँ। नम्बर 9, पवित्र आत्माको नियन्त्रण भरपुरीमा जिउँ। र नम्बर 10, पवित्र आत्माको सामना नगरौँ। मलाई जे भन्नु हस् प्रभु हुन्छ, तपाईँको अगुवाई जे छ म मान्न तयार छु, जुन कदम मलाई देखाउनुहुन्छ विश्वास साथ म चाल्नेछु। म बुझ्दिनँ, मलाई थाहा छैन किन, कसरी, कहिले, कताबाट होइन, तर मलाई त थाहा छ तपाईँ मलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ अनि मलाई डोर्याउन चाहनुहुन्छ। ज्यू प्रभु डोर्याउनुहोस्, म रेजिस्ट गर्दिनँ, म छोड्छु, तपाईँमा आत्मसमर्पण गर्छु। हामी फर्केर आउँ अब अन्तमा एफिसी 4 अध्यायमा हामी अन्ततिर आएका छौँ। एफिसी 4:30 पद फेरि पढौँ अनि यसलाई कण्ठ गरौँ प्रभुका जनहरू। अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराका दिनका निम्ति छाप मारिएका छौ। हामीले मुक्ति पाइसकेका छौँ, तर त्यो अद्भुत दिन अझै आउँदैछ जति बेला हामी यो पुरानो स्वभावबाटै छुटकारा पाउँछौँ, यो पापमय वातावरण, पापी संसारबाट छुटकारा पाउँछौँ। त्यसको लागि हामी छाप मारिएका छौँ है। उहाँलाई शोकित नपारौँ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त हामी यदि कोही छ मुक्ति पाएकाहरू छैन भने त तपाईँले परमेश्वरलाई शोकित होइन, क्रोधित बनाइरहनु भएको छ। जोन न्युटन तपाईँले सुन्नु भएको छ, हामीले मेरो उदाहरण तपाईँले सुन्नु भएको छ। जोन न्युटन त्यही अवस्थामा थिए, परमेश्वरलाई क्रोधित तुल्याउने जीवन जिउँथे। उनको आमा एकदमै एउटा पवित्र जीवन जिउने व्यक्ति, क्रिस्चियन हुनुहुन्थ्यो र आमाले आफ्नो छोरालाई सानैबाट प्रभुको विषयमा बताउनु भयो, सुसमाचार सुनाउनु भयो। तर 6 वर्षको हुँदा त्यो बालक अथवा जोन न्युटन 6 वर्ष हुँदा उसको आमा बित्नुभयो। तर उसको बुवाले त मुक्ति पाएको थिएन। उसको नाम जोन न्युटन सिनियर थियो, चार्ल्स न्युटन पनि भनिन्छ उसलाई। अनि उसले चाहिँ ल तिम्रो आमा मर्यो, अब मसँग हिँड भने जहाजमा, पानी जहाजमा लिएर जानुभयो। त्यति बेला जोन न्युटनको बुवा चाहिँ ब्रिटिस नेभी होइन, पानी जहाजको त्यो चाहिँ त्यो आर्मीको पानी जहाजमा काम गर्नुहुँदो रहेछ। अनि त्यहीँ लानुभयो। तर जोन न्युटन चाहिँ विद्रोही हुन थाल्यो। प्रभुको भयमा टोर्याउने व्यक्ति भएन, बुवा मुक्ति पाएको छैन, अनुशासनमा चाहिँ अघि बढाउन त खोजेको हो बुवाले, तर छोरा विद्रोही विद्रोही भएर निस्क्यो। अनि यति विद्रोही, यति फटा भयो कि आर्मीबाट उसलाई निकालियो। अनि लाजको कारण भयो। आर्मीबाट एउटा सम्मान साथ निस्केको होइन, तर उसलाई निकालिएको, निष्कासन गर्यो, एकदमै लाजको कुरा। बुवा धेरै लज्जित हुनु पर्यो, आफ्नो साथीभाइ बिचमा लज्जित लज्जित लज्जित, शर्म ल्यायो। अनि उनी त एउटा स्लेभ ट्रेड, अफ्रिकाबाट युरोपतिर दासहरू चाहिँ लाने चलन थियो त्यति बेला होइन। अफ्रिकामा जाने युरोपियनहरू ड्याङडुङ मान्छे समात्ने काला जातिहरूलाई, अनि अमेरिका युरोपका धनी मानिहरूलाई बेच्ने, ल कामदार मलाई यति पैसा दिनुहोस्, ल यिनीहरूले तिम्रो तपाईँको काम गर्छ बिचराहरू। दास प्रथा थियो नि त्यति बेला। अनि त्यस्तो जहाजमा उसले काम गर्न थाले, झ्यापझुप चाहिँ काला जाति मान्छेहरूलाई जहाजमा राख्ने अनि लगेर बेच्ने। कति दुःख लाग्दो कुरा। त साह्रै विद्रोही मान्छे भएर अघि बढे। र एक दिन कुरा हो, त्यस जहाज यात्रामा एउटा ठुलो दुर्घटनामा उनी परेछन्। ठुलो आँधीबेरी हुरी बतास आयो, जहाज भत्ताभुङ्ग भयो, धेरै मान्छेहरू मरे र उनी पनि अब मर्ने अवस्थामा आइपुगे। अनि बल्ल तल्ल एउटा काठको टुक्रामा चाहिँ तैरेर बसेछन्, तर सहायता कहाँबाट आउने थाहा छैन। त्यति बेला चाहिँ भनिन्छ उनले भने, प्रभु मलाई बचाउनुहोस्। सानैबाट उनले सुसमाचार सुनेका थिए। उनले साँच्चै त्यो दिन पश्चाताप गरे, मुक्ति पाए। अनि साँच्चै केही समयपछि मान्छेहरू आए, अर्को जहाज आयो, उनी बचाइए। अनि त्यहाँदेखि उनको जीवन परिवर्तन भयो। अनि उनले महसुस गर्यो, हो मैले आफ्नो स्वर्गीय पितालाई झन् कति बढी मैले क्रोधित बनाएर आएको छु। मेरो बुवा त, पृथ्वीको बुवा त मप्रति क्रोधित नै थियो, उहाँलाई मैले शर्ममा पारेँ, रिसाउनुहुन्थ्यो सधैँ। मेरो पितालाई मैले कति क्रोधित तुल्याएँ। अनि उसले पछि भजन लेखे, हामीलाई गाउँछौँ नि होइन, अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो। उसले महसुस गरे। त हामी पनि त्यस्तै मुक्ति पाएका छैनौँ, त्यो अवस्थामा छौँ, तुच्छ तुच्छ प्राण, उहाँलाई क्रोधित तुल्याउने अवस्था। तपाईँले पश्चाताप गरेर फर्कनु आवश्यक छ। अनि हामी मुक्ति पाएकाहरू छौँ भने हामी उहाँलाई आज शोकित पारिरहेका छौँ कि, पवित्र आत्मालाई शोकित पारिरहेका छौँ कि? विचार गरौँ। अहिलेको उदाहरणलाई विचार गर्नुहोस् न। एउटा आमाको प्रेम, आफ्नो छोराप्रति छोरीप्रति कति ठुलो छ, तर हामीले शोकित पार्न सक्छौँ। बिली ग्राम भन्ने एउटा मान्छे थियो, प्रख्यात सुसमाचार प्रचारक। उनको कति विषयहरूसँग हामी सहमत हुन सक्दैनौँ, तर सुसमाचारको बोझ चाहिँ थियो बिली ग्राममा र संसारभर उनी प्रख्यातै छन्। अमेरिकामा धेरै ठाउँहरूमा जाने, स्टेडियम स्टेडियम रङ्गशालाहरू हजारौँ हजारौँ त्यस्तो रङ्गशालामा हजारौँ मान्छे भेला गरेर सुसमाचार प्रचार गर्थे। तर उनको धेरै समस्याहरू पनि थियो, कति कुराहरू बाइबलले शिक्षालाई दाँच्दा। तर उनको छोरी थियो रुथ ग्राहम, उनको आमाको नामबाट पाएको नाम, उनको आमा श्रीमतीको नाम रुथ बेल ग्राहम, छोरीको नाम रुथ ग्राहम, अरू बच्चाहरू पनि थिए, तर एउटा छोरी चाहिँ रुथ ग्राहम भन्ने थिए। अनि रुथ चाहिँ टिनेजर अवस्थामा एउटा प्रचारकको घरमा हुर्के तापनि एकदम विद्रोही भएर निस्केछन्। अनि आमाले चेतावनी दिनुहुन्थ्यो, झकझकाउनुहुन्थ्यो, यसो नगर नानी, तर विद्रोही विद्रोही विद्रोही। अनि एक दिन उनले घर छोडेर हिँडे, विवाह गरे। अनि त्यसपछि विवाह गरे केही वर्षपछि उनको डिभोर्स भयो। अनि फेरि त्यसरी नै विद्रोहमा जिरहे। आमाले सम्झाउनुहुन्थ्यो, यसरी अघि बढ, बाइबलमा यस्तो लेखेको छ नानी, यसरी बढ, यस्तो गर, यस्तो नगर। तर विद्रोहमा अघि बढिरह्यो। अनि उनले पछि भनिन्, जब मेरो दोस्रो विवाह पनि बिग्रियो, एकचोटि होइन दुईचोटि डिभोर्स भयो, एउटा डिभोर्स भयो, अर्को विवाह गर्यो, फेरि त्यो पनि डिभोर्स भयो। परमेश्वरको जीवनमा त शान्ति चयन छैन। अनि उनले भन्छन्, जब मेरो दोस्रो विवाह पनि बिग्रियो, अनि म चाहिँ रुँदै रुँदै आफ्नो आमा बुवाका घरमा फर्किन चाहिँ गाडी चढेर हिँडेँ। तर गाडीमा जाने क्रम मलाई चाहिँ मनमा आइरह्यो, मेरो आमाले बुवाले मलाई ग्रहण गर्ला त? उनलाई महसुस भयो मैले उहाँलाई दुखी तुलाएको छु, मैले नराम्रो काम गरेको छु। तर उनी छक्क परिन् जब उनको आमा बुवाले उनलाई देखेपछि अङ्गालो मारेर स्वागत गरे। अनि हामी धेरै खुसी छौँ, हाम्रो प्रार्थनाको जवाब हामीले पायौँ। हामी शोकित भएको हो, दुखित तिमीले हामीलाई पारेकै हो, तर हामी सधैँ तिमीलाई प्रेम गर्थ्यौँ। अनि त्यो रुथ झन् छक्क परिन्, ओहो परमेश्वरको प्रेम झन् योभन्दा कति बढी होला। त त्यही जस्तो आज हामी त्यस्तै अवस्थामा आज धेरैपल्ट सायद छौँ। अनि यस्तो अवस्थामा हुनु पुग्छ एउटा विश्वासी यति सांसारिक शारीरिक रूपमा जिउँछ कि पितालाई, पवित्र आत्मालाई पछ्याउने, उहाँको अगुवाईमा जिउने कुरा कहिले पनि हुँदैन। खालि शोकित मात्रै, शोकित मात्रै, शोकित मात्रै। त प्रभुका जन आज हामी सचेत हौँ। आज हामी तपाईँ र म शोकित पार्ने जीवन जिरहेका छ भने आजै पश्चाताप गरेर उहाँका फर्कन सक्छौँ। उहाँ स्वागत गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, हामीलाई क्षमा दिनुहुन्छ। यो अचम्म लाग्दो प्रेम छ नि त। अनि उहाँलाई हामी शोकित नपारौँ र उहाँलाई शोकित पारेर हाम्रो जीवनमा आशिष शान्ति कहिले हुनेवाला छैन। र आज तपाईँ र मैले आफ्नो जीवनलाई जाँचौँ र होइन, मैले त शोकित पारेको छैन, म त ठिकै छु, त्यो फलाना, त्यो विश्वासी, त्यो अरू होला, त्यो भन्नुको साटो दाउदले जस्तै प्रभु मेरो हृदय जाँच्नुहोस्, मैले शोकित पारिरहेको छु सायद, तर मलाई महसुसै भएको छैन कि प्रभु देखाइदिनुहोस्, प्रभु बिन्ती छ। त्यो भन्नु चाहिँ बुद्धिमानी होइन र। त आज हामी त्यही गरौँ। पवित्र आत्मा, आज तपाईँलाई मैले शोकित पारेको छु कि कुनै कुरामा, कुनै मेरो जीवनको क्षेत्रमा, आफूलाई जाँचौँ न। यो कति अद्भुत कुरा हुने थियो होला यदि हामी सबै बगाल परिवार, व्यक्ति व्यक्ति, परिवार परिवार, बगाल मण्डली पवित्र आत्मालाई आनन्दित पार्नेहरू हुन्छौँ भने। तर ठ्याक्कै त्यसको उल्टो कति दुःख लाग्दो हाम्रो यो बगाल हुनेछ, हाम्रो व्यक्तिगत जीवन, परिवार हुनेछ यदि हामीहरू उहाँलाई शोकित पार्नेहरू भइरहेका छौँ भने। के आशिष होला त्यो बगालमा? के आशिष होला त्यो परिवारमा? के आशिष होला त्यो व्यक्तिगत जीवनमा? हुँदैन, हुँदैन, हुँदैन। पवित्र आत्मालाई शोकित नपार।